यो सिस्टमै कोल्याप्स हुनुपर्छ, यो राज्य सत्ता ह्याक हुनुपर्छ, यसलाई चाहिँ कब्जा गर्नुपर्छ। राजनीतिक फोहोरलाई शुद्धिकरण गरेर 5 देखि 10 वर्ष तानाशाही तन्त्रमा चाहिँ यिनलाई डामेर अनि हजुर मलाई यो प्रजातन्त्र ठिक छ भन्ने हैसियतमा ल्याएपछि अनि बल्ल चेन्ज हुन सक्छ। फेरि हुन्छ ए फेरि अर्को प्रधानमन्त्री बनाउने रे, धोकाधडीको राजनीति, ए कति लुटेराहरू चाहिँ लुट्छौ तिमीहरू, जनताले त वितृष्णा आउँछ क्या। यसै गरी चाहिँ क्राइसिसहरू निम्त्याउने हो हामीले। होइन, प्रचण्डका पालामा जे जति कामहरू गरे, यही भ्रष्टाचारको फाइल खोल्नु काम गर्नु स्वाभाविक कुरा हो, यसलाई त धन्यवाद दिनैपर्छ होइन।
दिनुपर्छ।
तर अब केपी ओलीलाई प्रधानमन्त्री बनाउनु साथ चमत्कार हुन्छ भन्ने ग्यारेन्टी के हो त?
रवि लामिछानेलाई सहकारीको केसमा समात्न सक्छ त यो सरकारले? अब आउने सरकारले?
जेल सजाय हुन्छ। यो ओली प्रचण्ड मिलेर देउबालाई धोका दिएको कुरो त देउबाले पनि त मनमा राखेको छ नि त। तर आज प्रचण्डलाई देखाइदिनको लागि ओलीसँग मिले हो त।
तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ म रहेसम्म चाहिँ समाजमा उथलपुथल हुन्छ भन्ने खालको मतलब एउटा वक्तव्य दिनुभएको थियो होइन।
हजुर,
त्यो भनेको केही समयपछि साँच्चीकै उहाँमाथि नै उथलपुथलको एउटा चाहिँ बादल मडारियो, गठबन्धन नयाँ ढङ्गले बन्यो, एमाले कांग्रेसको गठबन्धन बन्यो, माओवादीको सरकार अथवा प्रचण्ड र राजसभाको सरकार चाहिँ धरापमा भयो, अहिले उहाँको सरकार चाहिँ बहिर्गमन पनि भइसक्यो उहाँहरू। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यो प्रक्रियालाई मैले चाहिँ स्वाभाविक रूपमा लिएको छु, किनभने प्रचण्डले ओलीलाई धोका दिने, कहिले देउबालाई दिने होइन। धोकाको राजनीति त उहाँले पनि गर्नुभयो। त्यो भएको हुनाले धोका पाउनेहरू मिलेर चाहिँ उहाँलाई लोपमा खुवाइदिएका छन्। यसलाई मैले स्वाभाविक प्रक्रिया भनेको छु। उहाँले 32 सिटको जादु भन्नुहुन्थ्यो। प्रचण्डजी 32 सिटको जादु कहाँ छ? त्यो जादुको छडी किन चल्दैन? त्यसले गर्दाखेरि यो नेपालको संसदीय व्यवस्थाको विकृत पक्ष हो। आज एउटासँग लाग्ने, भोलि अर्कोसँग लाग्ने, केही नैतिकता छैन, इमान छैन, जमान छैन। त्यसले गर्दाखेरि यसलाई मैले एकदम स्वाभाविक रूपमा लिएको छु र म आफै चाहिँ यो कुरामा जानकार थिएँ, किनभने मैले अबको चाहिँ गभर्मेन्ट भनेको चाहिँ काङ्ग्रेस र एमालेको मेन उसमाथि सरकार बन्छ है, काङ्ग्रेस एमालेकै सरकार बन्छ है अब भनेर युवराज सफलले पहिलोचोटि 4 महिना अगाडि मैले खुलासा गरेको थिएँ।
तपाईँलाई जानकारी आएको थियो कतैबाट?
जानकारी आउनै पर्दैन, यो कुरा स्वतः हो। म एउटा राजनीतिक भविष्यवाणी गर्ने मान्छे पनि हो होइन। मैले गरेका भविष्यवाणीहरू धेरै मिलेका छन्। हचुवामा मैले गर्दिनँ, गहिराइसँग पुगेर गर्छु होइन। त्यसले गर्दाखेरि काङ्ग्रेस एमाले बन्दछ नै भन्ने थिएँ, नभन्दै बन्यो।
यो गठबन्धन बनेसँगै अहिले नेपालमा राजनीतिक विश्लेषकहरूको ध्रुवीकरण सुरु भएको छ होइन। एउटाले चाहिँ तपाईँको चाहिँ यो गठबन्धन तपाईँले भने जस्तो स्वाभाविक हो भनेको छन्, तर राजनीतिक हिसाबले यसलाई स्वाभाविक भने पनि घटनाक्रमको हिसाबले यो अस्वाभाविक रूपमा चाहिँ लिएको अवस्था छ।
अनि स्वाभाविकै छ
जस्तो तपाईँको चाहिँ के त भन्दा दुईटा ठुला दल मिल्नु भनेको लोकतन्त्रमाथिको खतरा हो। प्रतिपक्ष भनेको बलियो प्रतिपक्ष हुनुपर्छ, सरकार सत्तापछिको चाहिँ प्रतिपक्षी हो, जनताको चाहिँ अधिकार बोल्ने, जनताका आवाजहरू बोल्ने भनेर भन्छन्, तर प्रतिपक्ष त कमजोर भएको अवस्थामा चाहिँ लोकतन्त्रलाई कतिको चाहिँ धराप देख्नुहुन्छ तपाईँले?
होइन। अब आफूलाई चाहिँ नयाँ राजनीतिक शक्ति अनि भ्रष्टाचारका विरुद्धमा लडेको भनिनेहरू राजसभाहरू पनि तपाईँको चाहिँ संसदमा छन्। माओवादी आफै एउटा आफूलाई क्रान्तिकारी शक्ति भन्ने, मसिया भन्ने माओवादी पनि छ, एकीकृत समाजवादी छ होइन, अरू पार्टीहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि अब प्रतिपक्षी कमजोर, हिजो पनि त तपाईँको एमाले कुनै बेला प्रतिपक्षी थियो, कहिले काङ्ग्रेस थियो, अस्तिसम्म काङ्ग्रेस पनि प्रतिपक्षी थियो होइन। त्यो भएको हुँदाखेरि चाहिँ तपाईँको यसमा मैले अन्यथा लिँदिनँ, तर तपाईँको चाहिँ साना पार्टीहरूको चाहिँ ब्ल्याकमेलिङ होइन, हरेक स्वार्थहरू सिद्धि गर्न खोज्ने यस्ता कुराहरूले गर्दाखेरि पनि देशको विकास हुन सकेको छैन।
यसलाई साना पार्टीको ब्ल्याकमेलिङ भन्दा ठुला पार्टीको चाहिँ मतलब चाहिँ काम गर्न सक्ने क्षमता नभएको पनि भन्न सकिन्छ नि होइन र?
देशले होइन ठुला पार्टीहरू त के नाम मात्रैका ठुला सांसद धेरै, मन्त्री धेरै, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा यिनीहरूले के चाहिँ गरेको थियो देशको लागि? कुनै पार्टीले देशको लागि केही गरेकै छैन। तर अब तपाईँको चाहिँ दुई पार्टी मिलेर तपाईँको चाहिँ अहिले सरकार जुन बनाए होइन, त्यो सरकार बनाएको उसमा चाहिँ अब यो स्वाभाविक प्रक्रिया हो होइन। अब कतिसम्म जान्छ के जान्छ त्यो भोलिको कुरा हो।
तपाईँको यो गठबन्धन जनता र राष्ट्रको लागि कि पार्टीको सत्ता यो सरकार बनाउनको लागि मात्र भनेर देख्नु भएको छ तपाईँले?
यो जनताको लागि गठबन्धनै होइन, यो मुलुकको लागि पनि जनताको लागि पनि होइन, आफ्नो भुँडी भर्नको लागि, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हो। केपी ओली गएर अब चौथो पटक प्रधानमन्त्री भइ भन्छ नि, के भन्छन् गएर फोटो झन्याउने हो। भोलि देउबाजे हुनुहुन्छ, उहाँ 6 पटक प्रधानमन्त्री भए पनि नाप्ने के हो र, उहाँले केही गर्ने होइन। यो देशको लागि, जनताको लागि होइन, यो सबै आफ्नो लागि, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हो। इभन मै गएँ भने पनि मैले देशको लागि गर्छु भन्ने ग्यारेन्टी के रह्यो र?
छैन, छैन।
100मा 99ले फट्याइ गरेपछि युवराज सफलले फट्याइ गर्दैन भनेर कसले भन्छ र? कि त मैले काम गरेसम्म वेट गर्नु पर्यो। सब लुटेरा, एक से एक लुटेराहरू छन्। त्यसले गर्दाखेरि यो गठबन्धन ठगबन्धन चाहिँ देश लुट्नको लागि, ठग्नको लागि नै हो। योभन्दा अर्को कुनै पनि विकल्प मैले देख्दिनँ।
अहिले पछिल्लो चरणमा एक किसिमको बहस सुरु भएको छ होइन, राजनीतिक अस्थिरता छाइरहने स्थिति आइसकेपछि एउटै पार्टीको सरकार नबनिरहने, यस्तै गठबन्धन भइरहने, जनताले जहिले पनि दुःख पाइरहने। त्यसकारण चाहिँ यो चुनावी जो हाम्रो प्रणाली छ, यो चुनाव गर्ने प्रणाली अथवा संसदहरू चयन गर्ने प्रणाली जुन छ नि, यो माथि नै मान्छेले प्रश्न चिन्ह उठाइरहेको अवस्था छ। यो सही होइन, नयाँ ढङ्गले आउनुपर्छ।
अब यस्तो छ, सिङ्गो सिङ्गो रूपमा भन्नुहुन्छ भने नेपालमा संसदवादी दलहरू छन्। संसदीय व्यवस्था नेपालको लागि अफाप सिद्ध भइसक्यो। यो सरकार बहुमतका बन्ने, अल्पमतका बन्ने, कोही 6 महिना 2 महिने गठबन्धन चेन्ज हुने, यो समस्या भनेको चाहिँ टेक्निकल कुरा हो, होइन? जब हामीले प्रतिनिधि सभामा तपाईँको चाहिँ अब जुन संसदीय व्यवस्थामा हामी छौँ, संसदीय व्यवस्थामा हुने भनेको यही हो। त्यसले गर्दा यो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ। ठुलो घाउ नै अपरेसन गर्ने हो, सानोतिना घाउहरू टालटुल गरेर उपचार गरेर हुँदैन। संसदीय व्यवस्था नेपालको लागि चाहिँ अफाप सिद्ध भयो। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा मुलुक जानुपर्छ। त्योभन्दा अगाडि यहाँको राजनीतिक फोहोरहरूलाई सफा गर्नको लागि र सिस्टम बसाल्नको लागि उत्तर कोरियाको किम जोङ उन जस्तो चाहिँ शासकले नेपाललाई चाहिएको छ। त्यो शासक युवराज सफल बन्न पनि सक्छ, बालेन शाह बन्न सक्ला, हर्क साम्पाङ बन्न सक्ला, गोपाल हमाल बन्न सक्ला, जोसुकै बन्न सक्छ। तर त्यसले यो राजनीति शुद्धिकरण गरिसकेपछि मात्रै अनि बल्ल 5 देखि 10 वर्ष यहाँका जनतालाई एकतन्त्रीय व्यवस्था, तानाशाही व्यवस्थामा नडामेसम्म, यहाँका पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ नडामेसम्म हामी जनता हौँ भन्नेको चाहिँ तपाईँको सोच परिवर्तन हुँदैन, विचार परिवर्तन हुँदैन, हाम्रो घैँटोमा घाम लाग्दैन।
तपाईँले भने जस्तो यो जुन प्रणाली छ प्रत्यक्ष राष्ट्रपति प्रणालीको विषयमा त तपाईँको संसदमा दुईटै अथवा संसदमा चाहिँ ठुलो मत ल्याउनु पर्ने स्थिति छ, यत्तिकै राष्ट्रपति प्रणाली आउने स्थिति छैन।
यस्तो छ, मैले भनिसकेँ त, संविधान संशोधन गर्ने कुराहरू हो।
त्यसको लागि चाहिँ के गर्न सकिन्छ?
संविधान संशोधन गर्नको लागि चाहिँ तपाईँको 2/3 मत चाहिन्छ, होइन? 2/3 मत। अब म यो संसदीय व्यवस्थामा विश्वास गर्दैन। जस्तै पहिला प्रचण्ड जित्दाखेरि तपाईँको त 2-3 जना बाहेक सबैले सपोर्ट गरेको थियो त, आज आखिर हराएर छोड्यो त, अनि संसदीय व्यवस्थाको भर गरेर भयो त। देउवालाई पनि आज तपाईँको चाहिँ लगभग 2/3ले उसलाई चाहिँ के अरे ओलीलाई मत दिन्छन्, प्रधानमन्त्री बनाउँछन्, तर भोलि लास्टसम्म 2/3 नै रहन्छन् त।
मत दिन्छ।
जतिखेर जो पनि जता मलको उता ढल्को जान सक्ने सम्भावना भएकोले संसदीय व्यवस्थाको विरुद्ध पक्ष चाहिँ यो तपाईँको चाहिँ यो जुन प्रधानमन्त्री अर्को राख्ने अर्को ल्याउने यो हो। त्यसले गर्दाखेरि यो सिस्टमै कोल्याप्स हुनुपर्छ, यो राज्य सत्ता ह्याक हुनुपर्छ, यसलाई चाहिँ कब्जा गर्नुपर्छ। राज्य सत्ता कब्जा गरेर अनि एकतन्त्रीय शासन लादेपछि बल्ल यो देश बन्छ, होइन भने यथा सुन्नु, यथा अवस्थामा तपाईँले मलाई राष्ट्रपति बनाइदिनु होला, प्रत्यक्ष कार्यकारी गगन थापालाई बनाइदिनुहोस्, रवि लामिछानेलाई बनाउँछ, बालेनलाई बनायो, हर्कलाई बनाइदिनुहोस्, केही हुनेवाला छैन।
कसले एबिसी
यथा अवस्थामा तपाईँले जसलाई राष्ट्रपति बनाए पनि म मान्छे यो, तपाईँ चाहिँ यो, हाम्रो जुन यही हुन्, घाम यही हुन्, हाम्रो पृथ्वी यही हो, हाम्रो देशको भूगोल यही हो, हाम्रो सोच त्यही हो, हाम्रो चिन्तन त्यही हो। त्यसले गर्दाखेरि यो राजनीतिक फोहोरलाई शुद्धिकरण गरेर 5 देखि 10 वर्ष तानाशाही तन्त्रमा चाहिँ यिनलाई डामेर अनि हजुर मलाई यो प्रजातन्त्र ठिक छ भन्ने हैसियतमा ल्याएपछि अनि बल्ल चेन्ज हुन सक्छ। त्यो जसले पनि गर्न सक्छ।
त्यो त तपाईँले भने जस्तो एकतन्त्रीय व्यवस्थाको लागि त त्यसको लागि अझै फेरि तपाईँको प्रणाली नै अर्को ल्याउने कि त एकजना व्यक्ति त्यस्तो जन्मिनु पर्यो होइन,
यस्तो छ, यस्तो छ, यस्तो। अहिले हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ संसदीय व्यवस्थाप्रति मान्छेलाई वितृष्णा भएको छ नि त।
त्यो स्वाभाविक रूपमा वितृष्णा भएको।
अझै हुन्छ क्या, अझै हुन्छ, अझै हुन्छ, अझै हुन्छ, म भन्दैछु अझै हुन्छ क्या।
तर यो व्यवस्था अन्त्य गर्न त सकिने यस्तो त स्थिति छैन नि त अहिले।
अझै तपाईँको चाहिँ अब 3-4 महिनापछि कांग्रेस एमाले लड्ने, भोलि ती दुई पार्टी एकातिर लाग्छन्, त्यसपछि फेरि हुन्छ ए फेरि अर्को प्रधानमन्त्री बनाउने रे, धोकाधडीको राजनीति, ए कति लुटेराहरू चाहिँ लुट्छौ तिमीहरू, जनताले त वितृष्णा आउँछ क्या।
हो,
यसै गरी चाहिँ क्राइसिसहरू निम्त्याउने हो हामीले।
अहिले कतिपय विश्लेषकहरू के भनिरहेछन् भन्दाखेरि यो तपाईँले यो माओवादीको चाहिँ प्रचण्डको खेलमा परेर चाहिँ अस्थिरता छाएको थियो, सरकार बन्यो, अब चाहिँ स्थायी हुन्छ, स्थिर हुन्छ, सरकार पनि स्थिर हुन्छ, विकास पनि हुन्छ, सेयर बजार त ह्वात्तै बढ्छ भन्ने ढङ्गको चाहिँ हल्ला छ कि के हो यो खास?
यस्तो छ होइन, प्रचण्डका पालामा जे जति कामहरू गरे, यही भ्रष्टाचारको फाइल खोल्नु काम गर्नु स्वाभाविक कुरा हो, यसलाई त धन्यवाद दिनैपर्छ होइन।
दिनुपर्छ।
तर अब केपी ओलीलाई प्रधानमन्त्री बनाउनु साथ चमत्कार हुन्छ भन्ने ग्यारेन्टी के हो त? कुरा के हो भने नेपाली कांग्रेस तपाईँको चाहिँ एउटा लार्जेस्ट पार्टी हो होइन। त्यो पार्टी प्रतिपक्षमा थियो, एमाले पनि पहिला प्रतिपक्ष, अहिले संसदमा आयो होइन।
सरकारमा आयो भनेपछि अब केपी ओलीले गर्ने चमत्कार के हो त? हेरौँ न, यिनले सुशासनका लागि के के योगदान गर्छ त? उखान टुक्का हानेकै भरमा फेरि प्रधानमन्त्री चुर्लुम्मै बढा देश डुबाउने हो कि? अब भिजन मिसन गोल के आउँछ त? हेरौँ त्यो अनुसार।
विकास गर्ने कुरामा त जनताले यिनीहरूलाई विश्वास गर्ने स्थिति छैन अहिले, होइन? यिनीहरूले तर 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 यिनीहरूले गठबन्धन मैले
त्यही यस्तो नगरेर कसलाई गर्ने त? मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। अब भोट जनताले कि त कुनै एउटा पार्टीलाई मात्र दिनु पर्थ्यो, सबैलाई दिँदा चारो खान पाएका चराहरू चारो पाइन्छ भनेर विभिन्न मान्छेको घरको आँगनमा गए जस्तै गरी हाम्रो जनताहरू पनि त्यसै भयो क्या। जनतै छैन, सबै झोले। म पनि कुनै झोला बोकेर आएको कुनै बेलामा होइन। म आफू नागरिक बन्न सक्नु पर्ला नि त पहिला।
त्यही त मैले
त्यसैले गर्दाखेरि चाहिँ जनताले कुनै एउटा मात्रै पार्टीलाई भोट दिन पर्यो क्या, लार्जेस्ट पार्टी मेजोरिटी उसलाई दिनु पर्यो।
जसरी 64 65 माओवादीलाई दिए जस्तो गरिकन दिनु पर्यो।
मेजोरिटी भएपछि त उसले तपाईँको हो हो कुनै एउटा पार्टी मेजोरिटी दिनु पर्यो, त्यही पार्टीले चाहिँ बल्ल त्यो सपना अनुसार उसले काम गर्न सक्छ। तर हाम्रो तपाईँको चाहिँ मासु चिउरामा बिक्ने, भोट हाल्ने, एक ट्याङ्की फुल ट्याङ्कको बाइकमा हाल्यो भने पनि त्यही भोट हालिदिने, अनि 364 दिन रुने, एक दिन हाँस्ने।
अहिले
5 वर्षमा 365 दिन त 5 गर्नुहोस् त, बाँकी 5 दिन त्यो एक दिन चाहिँ तपाईँको हामी हाँस्ने हो, मासु भात खाएर भोट ल्याप्ची हान्ने हो, अरू दिन रुने हो नि त। त्यसले जनताले सचेत भएर उसले चाहिँ तपाईँको कसलाई दिने मत विवेक प्रयोग गरेर दियो भने राम्रो भयो। हामी जनतै छैनौँ, झोलेहरू छौँ, हामी कसैको कार्यकर्ता छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था आएको छ। जनता एकजुट हुनु पर्यो, जनता सक्षम हुनु पर्यो।
काङ्ग्रेसले तपाईँले भने जस्तो यो छ्यासम्यास भयो, एउटैलाई कसैले पनि दिएन जनताले। जनताहरू चाहिँ टुक्रा टुक्रामा भोट दिने, टुक्रा टुक्रा पार्टीहरू जन्मिने र बार्गेनिङ बढी हुन थाल्यो। तसर्थ यो संविधानमा जुन चुनावी प्रक्रिया छ त्यसलाई नै चेन्ज गर्नुपर्ने परिस्थिति छ, संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थामा समानुपातिकलाई चाहिँ पूर्ण रूपमा हटाउने, राष्ट्रिय सभामा भने समानुपातिक बनाउने, प्रदेशलाई चाहिँ अधिक क्षेत्राधिकार निश्चित गराउने, स्थानीय सरकारका निकायहरू पनि घटाउने भन्ने जुन खालको एमाले काङ्ग्रेसको गठबन्धनका सात बुँदे भनिएका चाहिँ गोप्य नाराहरू जो छन् अहिले बाहिर आएका छन् लिखित रूपमा, होइन?
अब यस्तो छ, यसमा के छ, मेरो कुरा यस्तो छ, यो देशलाई मुक्ति दिने हो भने पहिलामा नेपालको संविधान कोल्याप्स हान्नुपर्छ।
के सम्भव छ? एमाले काङ्ग्रेसले मात्र गर्न सम्भव छ यिनीहरूले?
संविधान कोल्याप्स हान्ने, संविधान कोल्याप्स गर्ने, अन्तरिम संविधान जारी गर्ने, भ्रष्ट तस्कर माफिया कांग्रेस एमाले जो जो संसदीयवादी पार्टीका लिडरहरू ती सबलाई जेल हाल्ने, यिनले गरेका भ्रष्टाचारहरूको छानबिन गर्ने, अनि किम जोङ उन जस्तो शासकलाई देशको जिम्मा दिने।
संविधान कोल्याप्स गरिदिने।
5-10 वर्ष यिनलाई चाहिँ जेलभित्र हालेपछि यिनका चाहिँ तपाईँको अकुत सम्पत्तिहरू तानेपछि, सम्पत्ति राष्ट्रियकरण गरेपछि बल्ल चाहिँ चुनाव गरेर अनि प्रत्यक्ष कार्यकारिणीमा जाने। यी चोरहरू, यी फटाहरूले जे भने त्यही हुन्छ। संविधान संशोधन गर्न संविधानै कोल्याप्स हान्नुपर्छ। त्यसपछि जनताले लेखेको संविधान चाहियो नि त। जनताको प्रतिनिधि हो भनेर अनि ठकठाक गर्न मिल्छ? जनताको चाहना त बलात्कारीलाई भ्रष्टाचारलाई फाँसी दिनुपर्छ भन्ने छ त। यिनले त्यो कुरा राख्न सक्छन्? राष्ट्रिय स्वरोजगार आयोग यिनले बनाउन सक्छन्? यिनले राष्ट्रिय विकास कोषको चाहिँ निर्माण गर्न सक्दछन्? सक्छन् यिनले? अनि तपाईँको चाहिँ विशाल नेपाल निर्माण गर्न यिनीहरूले सक्छन्, संविधानमा लेख्न सक्छन्? अनि विदेशमा रहेका काला धनहरूलाई राष्ट्रियकरण गर्ने भन्ने कुरा यिनले लेख्न सक्छन्? अनि यस्ता कुराहरू राखेर संविधान संशोधन गर न भाइ भन्छु म। होइन भने तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्नलाई संविधान संशोधन गर्नु। हामीले परिवर्तन भने के गणतन्त्र आयो, तर गणतन्त्रले पनि त खै के गरे, केही गरेन। राजा ल्याएर पनि हुनेवाला केही छैन। होइन, त्यसले त नेपाली जनताको सोच परिवर्तन हुनु पर्यो।
ओके, अनि तपाईँले केही समय अगाडिदेखि एउटा अभियान चाल्नु भएको थियो होइन, जति बेला चाहिँ रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुनुभएको थियो नि, यो विषयमा उहाँको गृहमन्त्री पद र नागरिक तपाईँले खारेज गर्ने सम्मको स्थिति बन्यो। अब अहिले जो रवि लामिछाने गृहमन्त्रीबाट फेरि बहिर्गमन भएका छन्, कसरी लिनुभएको छ रवि लामिछाने रासपाको भविष्यलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, सहकारी यस्तो सहकारी ठगहरू गृहमन्त्री बने, दुईटा पासपोर्ट बोक्ने गृहमन्त्री बने, मुद्दा चल्दा चल्दै यो चाहिँ देशको लागि दुर्भाग्य हो। तथापि एउटा भनाइ छ, कुनै पनि फलाम चाँडो तातिन्छ भने त्यो चाँडो सेलाउँछ, ढिलो तात्यो भने ढिलो सेलाउँछ। जो मान्छेले चाँडो प्रगति गर्छ नि त्यसको लाइफ पनि अन्त्य हुन सक्छ क्या, बुझ्नुभयो नि? चाँडो प्रगति किन गर्छ भन्दा छलछाम गरेर ढाँटेर गर्छ। म आफै 54 सालदेखि राजनीतिमा लागेको, म आज मन्त्री सांसद बन्थेँ होला नि त, म किन बनिनँ भन्दा म बिस्तारै होस् बरु नहोस्, तर ढाँटेर छलेर 2 दिनको घाम छाया बन्नु मलाई छैन। रवि लामिछाने जम्मा 5 वर्षको पिरियडमा अस्ति नै तपाईँको 32 दिन, आज 4 महिना, त्यो 5 महिना जति होइन, मान्छे 5 वर्ष मन्त्री बन्छ, उहाँ त 5 महिना बन्नुभयो।
यदि उहाँ राम्रो गतिलो भए त 5 वर्ष आनन्दले बन्नुहुन्थ्यो।
5 महिनामा पनि उहाँले उथलपुथलै गर्नुभएको छ नि त।
केही पनि गरेको छैन। त्यस्तो तपाईँहरूलाई लाग्ला, तर मलाई लागेको छैन। उहाँले केही गरेन, उहाँको सक्यो, पार्टी पनि चिराचिरा हुने, मान्छे पनि जेल जाने। अब बिजोक रमाइलो हुन्थ्यो नि, एउटा थेगो छ नि, बिजोक रमाइलो हो, बिजोक रमाइलो हुने भयो।
काङ्ग्रेसले चाहिँ रवि लामिछानेको सहकारीको विषयमा चाहिँ प्रतिपक्ष हुँदा जोडतोडले उठाएको विषय हो। अब सरकारमा काङ्ग्रेस आफै जाँदैछ केपी ओलीको नेतृत्वमा, होइन? के रवि लामिछानेलाई सहकारीको केसमा समात्न सक्छ त यो सरकारले? अब
जेल सजाय हुन्छ, पक्राउ पर्छ, जेल सजाय हुन्छ, यसमा कुनै दुई मत छैन।
जेल सजाय अब नयाँ बन्ने गठबन्धनको सरकार, एमाले काङ्ग्रेसको सरकारको भविष्य के छ भनेर
अब यदि यो सरकारले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्यो, वाइट बडीको खोल्यो, त्यसपछि आएर तपाईँको चाहिँ ओम्नी काण्ड, यति काण्ड, होइन, गिरिबन्धु टी स्टेट, यस्ता ठुल्ठुला फाइलहरू खोल्यो, सुशासन दियो, जनताको पक्षमा काम गर्यो भने अब केपीजी तपाईँ 1-1.5 वर्ष प्रधानमन्त्री रहनुहुन्छ, होइन, जनताले यस्तो सरकार हो भन्छन्। यदि उहाँले त्यो गर्नु भएन भने अब एउटा नेतालाई मात्रै, त्यो दुई ठुला गठबन्धनले एउटा नेतालाई मात्रै भोलि पुलिसले जेल हालिदियो भने ती आफै लडेर सिद्धिन्छन् क्या। त्यसले गर्दाखेरि जनताका पक्षमा, राष्ट्रको पक्षमा काम यदि भएन, सुशासनको पक्षमा काम भएन भने जुनसुकै बेलामा बहिर्गमन हुन्छ र बहिर्गमन भइसकेपछि के हुन्छ भने अब त्यहाँबाट ओलीलाई लगार्छन्, होइन। अनि बाँकी कुरा यो ओली प्रचण्ड मिलेर देउबालाई धोका दिएको कुरो त देउबाले पनि त मनमा राखेको छ नि त। तर आज प्रचण्डलाई देखाइदिनको लागि ओलीसँग मिल्यो हो त, होइन। भोलि के हुन्छ भने प्रचण्डले के अरे जसरी लात के अरे उसलाई प्रचण्डलाई लात हान्यो त्यसरी ओलीलाई लात हान्छन् र ओली बाहेकका पार्टीहरू मिलेर बहुमतको सरकार चाहिँ बनाएर ठेगान लगाइदिन्छ।